सबै मण्डली परिवारलाई, परमेश्वरको वचन सुन्नलाई तयार भएर बस्नुभएका प्रियजनहरूलाई जय मसीह, सालोम। आउनुहोस्, हामी आज परमेश्वरको वचन धर्मशास्त्रबाट हामीहरू हेर्न गइराखेका छौँ। अनि तपाईँहरूसँग यदि बाइबल तपाईँले बोकेर आउनुभएको छ भने कृपया बाइबल पल्टाउनुहोस्। म अनुरोध गर्छु, तपाईँले बाइबल पल्टाउनुहोस्। आउनुहोस्, हामी लुका 5 अध्यायको 27 देखि हामी पाठ गर्नेछौँ। अनि यी कुरा पछि उहाँ बाहिर जानुभयो र लेबी नाउँ भएका एकजना कर उठाउनेलाई कर अड्डामा बसिरहेको देख्नुभयो। तिनलाई भन्नुभयो, मेरो पछि लाग। तब तिनले सबै छोडे र उठेर उहाँको पछि लागे। लेबीले आफ्नो घरमा उहाँको निम्ति ठुलो भोज आयोजना गरे। त्यहाँ कर उठाउनेहरू अरू ठुलो सङ्ख्यामा उहाँहरूसँग भोजमा बसेका थिए। फरिसीहरू र तिनीहरूका शास्त्रीहरू उहाँका चेलाहरूका विरुद्धमा यसो भनेर गनगनाउन लागे, तिनीहरू कर उठाउनेहरू र पापीहरूसँग किन खानपान गर्दछौ? तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। अर्को खण्ड तल 33 देखि, तिनीहरूले उहाँलाई भने, यूहन्नाका चेलाहरू बारम्बार उपवास बस्छन् र प्रार्थना गर्छन्, फरिसीहरूका चेलाहरू पनि त्यसै गर्छन्, तर तपाईँका चेलाहरू भने खान्छन् र पिउँछन्। येशूले तिनीहरूलाई भन्नुभयो, के दुलहा साथमा छौन्जेल उनीहरूलाई उपवास बस्न लाउन सक्छौ? तर यस्ता दिन आउनेछन् जब दुलहा तिमीहरूबाट छुट्टिनेछन्, तब तिनीहरू ती दिनमा उपवास बस्नेछन्। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो, कुनै मानिसले नयाँ वस्त्रको टालो पुरानो वस्त्रमा टाल्दैन, नत्र त त्यसले नयाँलाई फटाउँछ र नयाँ टालो पुरानोसँग मिल्दैन पनि। कुनै मानिसले नयाँ दाखमध्ये पुरानो छालाको मसकमा हाल्दैन, नत्र त नयाँ दाख नयाँ मध्येले छाला फाट्छ र दाखमध्ये पोखिन्छ र मसक पनि नष्ट हुन्छ। नयाँ दाखमध्ये नयाँ छालाको मसकमा राख्नुपर्छ। कुनै मानिसले पुरानो दाखमध्ये पिएर नयाँको चाह गर्दैन, किनकि त्यसले भन्छ पुरानै असल छ। अनि हामी सबैजनाले भन्नेछौँ, यो परमेश्वरको वचन हो। यो घटना चाहिँ कहाँ भइराखेको छ भने कफरनहुममा। उहाँ गालिलको नासरतबाट अहिले कफरनहुममा हुनुहुन्छ। अनि मैले तपाईँहरूलाई यो निरन्तर यो लुकाको पुस्तकबाट तपाईँहरूलाई मैले सिकाइराखेको छु। अनि उहाँ अहिले कफरनहुममा हुनुहुन्छ, अर्थात् पत्रुसको घरमा उहाँको अधिकांश समय बितेको छ। अनि उहाँ चाहिँ कफरनहुममा नै हुनुहुन्छ। अलिकति मिलाउँछु है त, धन्यवाद। ल, कफरनहुममा हुनुहुन्छ। अनि कफरनहुम चाहिँ प्रभु येशूले अधिकांश आफ्नो सेवकाईको समय त्यहीँ गुजार्नु भएको छ, त्यहीँ बिताउनु भएको छ। यो कुरो हामीलाई थाहा छ। अनि त्यहाँनिर हामीले एकजना पक्षघातीलाई उहाँले निको पार्नु भएको घटनाहरू हामीले अघिल्लो समयमा सुनिराखेका थियौँ। अनि त्यसपछि त्यहाँ त्यो काम भइसकेपछि उहाँले यहाँ एउटा नयाँ काम सुरु गर्नुभयो। अनि त्यो घरबाट पक्षघाती जोलाई माथि छानाबाट तल झारिएको थियो, यति भिडभाड थियो पत्रुसको घरमा, अनि त्यहाँनिर ढोकाबाट छिर्ने अवस्था थिएन। अनि छानाबाट झारेर अनि त्यो मान्छेलाई उहाँले निको पार्नु भएर त्यहाँबाट निस्केर गएको त्यो बिरामी अब निको भएर त्यहाँबाट गएको कुरो हामीलाई थाहा छ। त्यसपछि अब त्यहाँबाट निस्किएर जाने बित्तिकै उहाँले एकजना लेबीलाई भेट्नुभयो। अनि आजको मेरो वचनको शीर्षक चाहिँ हाम्रो बोलावट र अभिषेक। बाइबलले यो कुरो बताउँछ कि परमेश्वरले हामीलाई कुनै पनि काम मात्र दिनुहुन्न, कामको जिम्मा मात्रै दिनुहुन्न, उहाँले त्यो काम पुरा गर्नलाई अभिषेक पनि दिनुहुन्छ। उहाँले बोलावट मात्र होइन, हामीलाई तालिम पनि दिनुहुन्छ। उहाँले हामीलाई सँगसँगै लिएर हिँड्ने, उहाँको काम गर्ने जिम्मा मात्रै दिनुहुन्न, त्यो काम जिम्मा गर्नलाई आउन सक्ने सबै प्रकारका परिस्थितिहरू, सबै प्रकारका चुनौतीहरूलाई सामना गर्ने सामर्थ्य पनि दिनुहुन्छ। अब उहाँले निस्किँदै गर्दाखेरि एकजना लेबीलाई त्यहाँनिर फेला पार्नुभयो। अब यो लेबी चाहिँ को थियो त? यो हामीले अलिकता हेर्नुपर्नेछ। पुरानो नियममा हामीले यदि यहोशूको 13 अध्यायको 32-33 पदमा हेऱ्यौँ भने लेबीहरूको कामको जिम्मेवारी चाहिँ के हुन्थ्यो भन्दाखेरि उनीहरूको विशेष जिम्मेवारी चाहिँ मन्दिरमा गीत गाउने, मन्दिरको मर्मत सम्भार गर्ने, मन्दिरको सुरक्षा गर्ने गार्ड, मन्दिरको शिक्षक अनि न्यायकर्ताहरूको लागि सेवा गर्ने, अनाथहरूको देखरेख गर्ने, समग्रमा भन्दाखेरि मन्दिरको हेरचाह गर्ने र साथै उनीहरूको लेबीहरूकै बीचबाट पुजारीको काम पनि हुने गर्दथ्यो। जब जब हामी मण्डलीमा हेर्छौँ, हामीलाई एउटा गौरव लाग्ने विषय चाहिँ के हो भने हाम्रो मण्डली चाहिँ कुनै जातित्वमा आधारित अथवा कुनै एउटा जाति या एउटा विशेष व्यक्तिहरूको होइन। यहाँ चाहिँ सबैजना आउन सक्छन्, सबै प्रकारका मान्छेहरू आउन सक्छन्। यहाँनिर शिक्षकहरू आउन सक्छन्, व्यापारीहरू आउन सक्छन्, सानो सानो बिजनेस गर्ने जागिरदारहरू आउन सक्छन्, घर गृहस्थी चलाउनेहरू आउन सक्छन्, किसानहरू आउन सक्छन्, सबै प्रकारका राजनीति गर्ने मान्छेहरू पनि आउन सक्छन्। सबैजनालाई हाम्रो मण्डलीमा ठाउँ छ, मण्डलीमा ठाउँ छ। अनि यहाँ पनि प्रभु येशूको चेलाहरू मध्येमा प्रभुले छान्नु भएको चेलाहरू मध्येको कुरा पनि हामी हेऱ्यौँ भने हामी बडो अचम्म लाग्छ। येशूको समयमा त्यहाँनिर चारवटा यहुदीहरूको सेटहरू थियो, चारवटा। एउटा चाहिँ इसेनेस भन्नेहरू थियो, अर्को चाहिँ फरिसीहरू थिए, अर्को चाहिँ सदुकीहरू थिए भने चौथो चाहिँ जिलेट भन्नेहरू पनि थिए। अनि जिलेट सम्प्रदायबाट आएका फरिसीहरू चाहिँ धेरै शिक्षा दिनेहरू, उनीहरूलाई स्क्राइब पनि भन्छ, उनीहरू शिक्षा दिनेहरू व्यक्तिहरू थिए भने अनि अरू इसेनेसहरू भयो, उनीहरूले आफैले आफूलाई एकदमै पवित्र ठान्दथे। सदुसी र फरिसीहरूबाट निस्केर गएको अर्को एउटा ग्रुप थियो। अनि त्यहाँ अर्को जिलेट भन्ने थियो जो चाहिँ राजनीतिक उद्देश्यबाट प्रेरित भएको एउटा झुन्ड पनि थियो। अनि यही जिलेटहरूकै कारणले गर्दाखेरि रोमको शासकहरूले धेरै बाधा दियो, धेरै अप्ठ्यारो पार्यो, धेरै त्यहाँ दबावमा राख्यो। अनि जिलेटहरूको एउटा समूह विद्रोहमा त्यहाँ निस्केको कारणले गर्दाखेरि पछिबाट आएर सन् 70 उता रोमबाट आएर सबै यरूशलेमलाई तहस नहस पारेको कुरा हामी त्यहाँ देख्छौँ। प्रियहरू, एकजना लेबीको बोलावट छ, तपाईँ र मेरो पनि बोलावट भएर हामीहरू यहाँ छौँ। सायद तपाईँ र मेरो बोलावटहरू फरक होला, फरक कामको लागि बोलाइएको होला। बोलावट चाहिँ दुई प्रकारको हुन्छ विशेष गरिकन। पहिलो चाहिँ मुक्ति, उद्धारको निम्ति, सबैले उद्धार पाओस्, सबैले मुक्ति पाओस्, यो प्रभु येशू चाहनुहुन्छ। अर्को बोलावटको उद्देश्य चाहिँ मण्डलीलाई अगुवाई गर्नलाई, अगुवाईको स्थानमा बस्नलाई, सेवा गर्नलाई, सर्भेन्ट नोकर हुनलाई। आज यो सर्भेन्टको कामलाई त कतिपल्ट हामीले प्रतिष्ठाको विषयहरू बनाएका छौँ। म डिकन होइन, म एल्डर होइन, म पास्टर होइन भन्ने जसको विचारहरू छ, त्यहाँ अलिकति सुधार गर्नुपर्ने किन छ भने त्यो पोजिसन होइन, त्यो सेवा हो, सर्भेन्ट हो।
अनि यहाँ हाम्रो बोलावट चाहिँ दुई प्रकारको, एउटा चाहिँ सबैलाई, सर्वसाधारणलाई जेनरल कलिङ भन्छ, सबैलाई मुक्ति उद्धारको निम्ति बोलाइएको हुन्छ भने, अनि कसै कसैलाई त्यो माझबाट बीचबाट सेवकाईको निम्ति, सेवा गर्नको निम्ति उहाँले बोलाउनु भएको हुन्छ। अनि म आज तपाईँहरूलाई बोलावट र अभिषेकको बारेमा, अब यो लेवी चाहिँ एकजना यस्तो व्यक्ति थिए। वास्तवमा लेवी, अघि मैले भन्दै थिएँ, लेवीहरूको काम चाहिँ मन्दिरको काम गर्न पर्ने, मन्दिरको सेवा गर्न पर्ने। तर यहाँ यो बेलामा आइपुगिसकेपछि लेवी कुलकै एकजना व्यक्ति, त्यो मान्छे त कर उठाउने भएको छ, कर उठाउने ठाउँमा आइपुगेको छ, उसले त कर उठाइराखेको छ, ट्याक्स कलेक्टर, उसले कर उठाइराखेको छ। अनि हामीलाई थाहा छ कर उठाउनेहरू चाहिँ त्यो बेलामा, त्यो समयमा मानिसहरूले कर उठाउनेहरूलाई व्यभिचारी सरह नै गन्थे, पापीहरू भन्थे, पापीहरू भन्थे। अनि प्रभु येशूले त्यस्तो पापीहरू थाहा पाइ पाइकन पनि त्यस्तोहरूको बीचमा, त्यस्तैको बीचमा गएर उहाँले सङ्गत गर्नुभयो र लेवीलाई बोलाउनु भयो। अनि यो लेवी को थिए भन्दाखेरि तपाईँहरूलाई थाहा छ, यिनी नै यस्ता व्यक्ति थिए जसले मत्तीको पुस्तक लेखे अथवा पछिबाट आएर यिनी लेवी चाहिँ उनी चाहिँ मत्ती भए। प्रभुले उसको नाम परिवर्तन गरिदिनु भयो, उनी चाहिँ लेवी नाम भयो उनको। सायद उनले त्यतिखेर कर मन्दिरको सेवा गर्न छोडेर गालिलको राजा हेरोदको आज्ञा पालन गर्नलाई, हेरोदले चिनेको मान्छे भएको कारणले अथवा त्यहाँ केही कारणले गर्दा उनी चाहिँ मन्दिरको काम गर्न छोडेर कर उठाउने काम गरेका थिए। र यिनी एकदम अत्यन्त धनी मान्छे थिए, किनभने कर उठाउनेहरू धेरै धनी हुन्थे त्यो बेलामा। कर उठाउने अनि कर उठाएर उनले चाहिँ रोममा पठाउनु पर्थ्यो, अनि मेसोपोटामिया हुँदै रोम जाने काम हुन्थ्यो। तर त्यो करबाट उनले कति पैसा चाहिँ आफ्नो कमिसन राख्न पाउँथ्यो र उनले मानिसहरूलाई त्यसरी लुट्ने काम गर्थ्यो। यहाँ हामीले के देख्छौँ भने जब जब लेवी काम गर्ने, लेवीको काम, लेवी कुलको मान्छे अथवा मन्दिरको काम गर्ने मान्छे गिरेर तल पुगेर कर उठाउने हो, रुपियाँ पैसाको कुराहरू त राम्रै भयो, धन मान इज्जत त उसलाई भएन, धन चाहिँ भयो, उसँग सम्पत्तिहरू ठुलो धेरै भयो, यो राम्रो कुरा हो। तर उसको अवस्था एकदमै गिरेर मानिसहरूको दृष्टिमा उनी चाहिँ के थियो भने पापीहरू भनेर उनी त्यहाँनिर गरिएका थिए। अब त्यहाँ के हुँदै जान्छ भन्दा येशू प्रभु बाहिर जानुभयो, त्यो घरबाट बाहिर जानुभयो र लेवी नाउँ भएका एकजना कर उठाउनेलाई कर अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। प्रभुले भन्नुभयो, मेरो पछि लाग। कस्तो मान्छेलाई बोलाउनु भयो? कर उठाउने। सबैले पापी भन्छन्, सबैले हेला गर्छन्, छिच्ची दूर दूर गर्छन्, मन पराउँदैनन्। अब्राहमलाई जब परमेश्वरले बोलाउनु भयो, तपाईँहरूलाई थाहा छ, उनी एक मूर्ति पूजक थिए तर विश्वासयोग्य थिए। कहाँ जाने थाहा छैन, परमेश्वरले भन्नुभयो, उनी अगाडि बढे। अब्राहमलाई बोलावट। त्यसपछि हामी देख्छौँ दाउदको बोलावट अचम्म प्रकारको छ, कसैले पनि गनेको छैन, तर त्यहाँ दाउद आइपुगेको छ। अब मोसाको बोलावट हेर्नुहोस् न, मोसालाई परमेश्वरले जब बोलावट दिनुभयो अनि मोसा के भन्छन् भन्दाखेरि, होइन म सक्दिनँ, किनभने म भगभग गर्ने मान्छे, म बोल्न राम्रोसँग आउँदैन, अनि म यो कामको लागि ठिक व्यक्ति होइन, तपाईँले गलत व्यक्तिलाई छान्नुभयो। तर परमेश्वरले भन्नुभयो, होइन, तिमी ठिक व्यक्ति हो, तिमी कमजोर छौ, त्यसकारण तिमी ठिक व्यक्ति हो। पहिलो कोरिन्थी 1 अध्यायको 26 लेखिएको छ, भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। संसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी त थिएनौ, तर बुद्धिमानलाई शरममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शरममा पार्न परमेश्वरले संसारका निर्बल कुरालाई छान्नुभयो, निर्बल दुर्बल कुरालाई, काम नलाग्ने संसारले इन्कार गरेको व्यक्तिलाई छान्नुभयो। लेबी कस्ता थिए? सबैले इन्कार गर्थे, यसको काम ठग छ, यो चोर हो, सबैले त्यसो भन्थे। अनि उसले त्यही काम पनि गर्थे। अनि मोसाको बोलावट अचम्म लाग्दो छ, म सक्दिनँ भन्छ, अनि हो तिमी नै ठिक व्यक्ति हो। अर्को एकजना व्यक्तिको बारेमा तपाईँहरूलाई थाहा छ, गिदोन 6 अध्यायमा, न्यायकर्ता 6 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ गिदोनको बोलावट भएको छ। अनि गिदोनलाई के भन्छन् भने दूतले आइकन, ए शक्तिशाली मानिस, ए वीर मानिस, तिमीले अब अमालेकीहरूसँगबाट यो इजरायलीहरूलाई तिमीले बचाउनु पर्छ। अनि उनले भन्छ, म सक्दिनँ, अमालेकीहरूको डरको कारणले गर्दाखेरि म त्यो खलामा गहुँ निफन्न नसकेर तल बोडारमा गएर दाख पेल्ने कोलमा म गहुँ चुट्दैछु। माथि डाँडामा भए हावा आउँथ्यो होला गहुँ निफन्नलाई, तर तल दाखको कोलमा हावा पनि आउँदैन। अनि उनीहरूले कसो जसो तसो आफ्नो जीवन जिराखेका छन्। अनि परमेश्वर भन्नुहुन्छ, त्यहाँ दूतले भन्छन् तिमी ठिक व्यक्ति हौ। परमेश्वरले देख्नुभयो। नयाँ नियममा हामी हेऱ्यौँ भने साउलको बोलावट भयो, अरू 12 चेलाकै कुराहरू गऱ्यौँ। अब हामी यहाँनिर फर्केर हामी लेबीको कुरा गर्छौँ। सबैको दृष्टिमा घिनलाग्दो मान्छे थियो, तर त्यो भित्र लेबीभित्र एउटा परमेश्वरको काम गर्ने एउटा त्यहाँनिर सृजनशीलता, एउटा क्षमता येशूले देख्नुभयो। आज प्रियहरू, तपाईँ र मलाई मानिसहरूले भन्छ, तिमीले यो काम गर्न सक्दैनौ, तिमीले घरेलु सङ्गति चलाउन सक्दैनौ, तिमीले पाठ बाँड्न सक्दैनौ, तिमीले कुनै यो गर्न सक्दैनौ, त्यो गर्न सक्दैनौ, त्यो गर्न सक्दैनौ। होइन, परमेश्वरले तपाईँभित्र कुनै त्यस्तो कुरा देख्नु भएको छ जो मानिसहरूले देख्दैनन्। आज तपाईँ र मेरो बोलावट, आज हामीले उषा नानीले कति राम्रो आराधना हामीलाई अगुवाई गर्नुभयो, आराधनामा हामीलाई अगुवाई गर्नुभयो, त्यो भित्रको क्षमता उहाँले प्रकट गर्नुभयो। हामी सबैजनासँग कुनै न कुनै प्रकारको क्षमताहरू छ। परमेश्वरले त्यसै हामीलाई यतिकै ल आइजन त यसो टेस्ट गरौँ, तँलाई यसो हेरौँ न त भन्यो होइन, एउटा विशेष उद्देश्य राखेर तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। लेबीलाई बोलाउनु भयो, अनि बोलाउनु मात्र भएन। हामी यता मत्तीको 9 अध्यायतिर हेऱ्यौँ भने उहाँलाई मत्ती भनेर नाम दिनुभयो। हामीले अरू अरूको नामहरू हेर्छौँ। याकुब यूहन्नालाई गर्जनका छोराहरू भन्नुभयो, साउललाई पावलको रूपमा परिवर्तन गर्नुभयो, अनि सिमोनलाई पत्रुस भनेर नाम दिनुभयो, अब्राहमलाई अब्राहम भन्नुभयो, याकुबलाई इजरायल भन्नुभयो। प्रियहरू, परमेश्वरले जब बोलाउनुहुन्छ एउटा शक्ति पनि हामीलाई दिनुहुन्छ। अनि लेबीले यहाँनिर कर उठाइराखेको छ। वास्तवमा लेबी यो मान्छेले प्रभु येशूको बारेमा सुन्दै नसुनेको त थिएन, यसले सुनेको थियो। मलाई लाग्छ उसले धेरै कुराहरू येशूको बारेमा सुनेको हुनुपर्छ। अनि त्यहाँनिर उसले के गर्यो भन्दाखेरि उसले येशूले भन्नुभयो मेरो पछि लाग। अनि त्यो मान्छे येशूको पछि लाग्यो। येशूको पछि के लिएर लाग्यो हेर्नुहोस् है त। तब तिनले सबै थोक छोडे र उठेर उहाँको पछि लागे। कर उठाउने भने त्यहाँ के के चिजहरू थियो होला नि, सबै थोक छोडेर। त्यो एउटा यस्तो दिन थियो लेबीको निम्ति, त्यो एउटा यस्तो अवस्था अवसर थियो लेबीको निम्ति। उनले सबै कुरा छोडेर प्रभुको पछि लाग्यो, पछि उठेर लाग्यो। अनि हामी यसरी पनि भन्न सक्छौँ, उनले एउटा कलम र कापी लिएर पछि लाग्यो, सबै कुरा छोडिदियो, सबै कुरा छोडिदियो। हेर्नुहोस् है त, अब तल 29 पद, लेबीले आफ्नो घरमा उहाँको निम्ति ठुलो भोज आयोजना गरे। त्यहाँ कर उठाउनेहरू र अरू अरू धेरै ठुलो सङ्ख्यामा उहाँसँग भोजमा बसेका थिए। र फरिसीहरू तिनीहरूका शास्त्रीहरू उहाँका चेलाहरूका विरुद्धमा यसो भनेर गनगनाउन लागे, तिनीहरू कर उठाउनेहरू र पापीहरूसँग किन खानपान गर्छौ? अब लेबीले, त्यो व्यक्तिले जब प्रभुले भन्नुभयो मेरो पछि लाग, अनि लेबीले एउटा निर्णय गर्यो, हुन्छ म तपाईँको पछि लाग्छु। अनि येशूलाई आफ्नो घरमा लिएर गयो। घर ठुलो थियो, घरमा प्रशस्त सम्पत्तिहरू थियो, किनभने उसले ट्याक्सबाट कमाएको थियो। अनि त्यहाँनिर घरमा निम्तारूहरू चाहिँ उसका अरू अरू साथीहरू पनि थिए जो ट्याक्स उठाउँथे, जो कर उठाउने, महसुल उठाउनेहरू पनि त्यहाँ थिए। अनि येशू प्रभु पनि त्यहाँ हुनुहुन्थ्यो। सँगसँगै शास्त्री फरिसीहरू पनि त्यहाँ त्यो घरमा आएका थिए, घरमा आएका थिए। अनि त्यो घरमा किन वास्तवमा भन्यो भने त्यो शास्त्री फरिसीहरूलाई किन त्यहाँ बोलायो होला, यो कुरा हामी बुझ्न सक्दैनौँ। तर पनि परमेश्वरको काम, विशेष काम त्यहाँ हुनुपर्ने थियो। अनि लेबीलाई यस्तो लाग्यो, मैले मात्रै उद्धार पाएर हुँदैन, मैले मात्र येशूलाई विश्वास गरेर हुँदैन, मेरा अरू साथीहरूलाई पनि, अरू जसलाई पाप गरेका, पापमा फसेका, यस्ता प्रकारका अनैतिक काम गरेका मानिसहरू छन्, तिनीहरूलाई पनि येशू चाहिन्छ। अनि उनीहरू त्यहाँ जम्मा भएका थिए। कतिपल्ट मानिसहरूले के भन्छन् भने चर्चमा जानु, चर्च जाउँ भनेर भन्दाखेरि ओ हुँदैन, चर्चमा जानलाई त हामी त पापी छौँ, हामी त यस्तो रक्सी खान्छौँ, हामी त यस्तो यो गर्छौँ त्यो गर्छौँ, यो नराम्रो काम ह्यान त्यान गर्छौँ, मानिसहरूले त्यसरी भन्छन्। तर हामीले के भन्नुपर्ने हो भने प्रियहरू, ठिकै हो, तपाईँले यो गर्नुभएको छ, त्यसकारण तपाईँलाई येशू चाहिन्छ। येशूलाई परिचय गराउने लेबीको एउटा ठुलो इच्छा यहाँनिर देखिन्छ। अनि उसले आफ्नो साथीहरूलाई आखिरी भोज, अब यसपछि त लेबीले भोज लाउँदैन, त्यो उसले उठाएको अनैतिक प्रकारले उठाएका पैसाहरू पनि सबै फिर्ता गरिदिन्छ। त्यो बेलामा 4 गुणा फिर्ता गर्ने चलन थियो। यदि हामीले जक्कैको कुरा हेऱ्यौँ, लुका 19:2-7 भन्यो भने हामी त्यहाँ देख्छौँ 4 गुणा फिर्ता गरिदिएको छ त्यहाँनिर। प्रस्थान 22:19 अनुसार त्यो 4 गुणा फिर्ता गर्ने चलन थियो। अनि यो लेबीले पनि त्यही काम गर्यो र उनी एकजना येशूलाई पछ्याउने मान्छे मात्र उनी मात्र भएन प्रियहरू, उनीसँगै अरू साथीहरूलाई पनि येशूलाई परिचय दिए। अनि लेबीले भने उहाँ येशू प्रभु हुनुहुन्छ, उहाँ येशू उद्धारकर्ता हुनुहुन्छ, रुपियाँ पैसा धन सम्पत्तिले किन्न नपाइने मुक्ति दिने, हाम्रो परमेश्वर पितासँग बिग्रेको भत्केको सम्बन्ध बनाइदिने उहाँ हुनुहुन्छ, मुक्तिदाता उहाँ हुनुहुन्छ, उद्धारकर्ता उहाँ हुनुहुन्छ, हामीलाई जीवन दिने उहाँ हुनुहुन्छ। संसारको कुराहरू सबै छोडेर हामीहरू एक दिन परमेश्वरको अगाडि जानुपर्छ अनि हाम्रो नाउँ जीवनको पुस्तकमा लेखिन पर्छ। त्यसको लागि हामीले उद्धार मुक्ति पाउनुपर्छ। अनि त्यो व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ, परिचय गरायो। आज तपाईँ र मलाई त्यो लेबीहरूभन्दा पनि हामी कति अर्कै लेबीहरू थियौँ होला, अझै तल गुज्रेको अवस्थाका मान्छेहरू थियौँ होला। अनि हामीले उद्धार मुक्ति पायौँ प्रियहरू। कतिजना अरू लेबीहरूलाई तपाईँले येशूलाई परिचय गराउँदै हुनुहुन्छ, कतिजनालाई तपाईँले येशूलाई भेटाउने कामको लागि बोलाउँदै, एउटा बहाना भयो, त्यहाँ घरमा डिनर त्यहाँ आयोजना गरेको छ, खाना आयोजना, भोजको आयोजना गरिएको छ। अनि त्यहाँनिर लेबीले भन्छ उहाँ येशू हुनुहुन्छ, उहाँ मात्रै सत्य मुक्तिदाता हुनुहुन्छ। आज यदि कसैले भन्छन् हामी चर्च जान सक्दैनौँ, हामी त यस्तो पाप गरेका छौँ, त्यस्तो गरेका छौँ, अनि हामीले भन्नुपर्छ ठिक कुरा हो, तपाईँलाई नै येशूले खोज्दै हुनुहुन्छ। हालेलुया। तपाईँलाई नै येशूले बचाउन चाहनुहुन्छ, तपाईँलाई नै येशू लिन आउनु भएको, तपाईँको निम्ति नै क्रुसमा मरिनु भएको, मारिनु भएको। यो कुरा आज तपाईँले मैले बताउनु जरुरी छ। हामी के त्यसरी बताइराखेका छौँ कि छैनौँ? अनि यहाँ हामी हेर्दै गर्दाखेरि त्यहाँ के देख्छौँ भने यूहन्ना 15:16 लेखिएको छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने। त्यो लेबीभित्र भएको एउटा तिर्खा, एउटा भोक त्यहाँनिर हामी प्रकट देख्न सक्छौँ प्रियहरू। अनि यहाँ त्यसपछि शास्त्री र फरिसीहरू त्यहाँ थिए। शास्त्री र फरिसीहरू चाहिँ यहाँ किन थिए हामीलाई थाहा छैन, तर त्यो शास्त्री फरिसीहरू पनि त्यहाँनिर थिए।
र तुरन्तै त्यहाँनिर विरोध गर्न थाले। उनीहरूले के भने भने, तिमीहरू पापीहरू कर उठाउनेहरूसँग खानपान गर्छौ, अनि तिमीहरू कसरी परमेश्वरका राज्यको कुरा गर्न सक्छौ? परमेश्वर त पवित्र हुनुहुन्छ, परमेश्वर त यस्ता पापको कुरालाई वास्ता गर्नुहुन्न। अनि त्यहाँ बहसहरू चल्यो। आज मण्डलीमा विश्वासीहरूको बीचमा बहस यस्तै खालको छ। त्यो चाहिँ कस्तो खालको बहस भन्दाखेरि, येशूलाई विश्वास गर्नेहरूलाई हस्पिटल चाहिँदैन, कुनै के चाहिँदैन, औषधि चाहिँदैन, ह्यान त्यान धेरै कुराहरू भनेर मान्छेलाई भ्रममा पारेका छन्। र दुःख लाग्दो कतिजना हाम्रा क्रिस्चियन दाजुभाइहरूले पनि हो त नि भनेर सही थापेका हुन सक्छ। कतिजना निराश बनाउने कुराहरू भइराखेको छ। यस्तो विवादहरूमा मान्छेहरू परिराखेको छ। तर तपाईँहरू मैले कहिले याद गरेका छौँ हाम्रो बोलावट किन हो, के को लागि बोलाउनु भएको हो? होशे 6:6 लेखिएको छ त्यहाँ वचनमा, म बलिदान होइन, म दया चाहन्छु। आज बलिदान चढाउने यो सहरमा, संसारमा हामीहरू, यो देशमा हामीहरू छौँ। बलिदान चढाएपछि, यो गरेपछि, त्यो गरेपछि त्यहाँनिर चाहिँ राम्रो हुन्छ, त्यो हुन्छ भन्ने मान्छेहरूको बिचमा छ। अनि धर्म कर्मका कुराहरू गर्नेको बिचमा हामीहरू छौँ। अनि हामीहरूले हाम्रो बोलावटलाई थाहा गर्नुपर्छ। अघि नै मैले भने हाम्रो बोलावट दुई प्रकारको छ प्रियहरू। एउटा चाहिँ मुक्ति उद्धारको निम्ति सबैजनाको लागि हो भने, अर्को चाहिँ हाम्रो बोलावट त्यसपछि उद्धार मुक्तिपछि फेरि त्यहाँ नेतृत्व गर्ने, अगुवाको काम गर्ने। अनि यो सबैजनाको बसमा छैन, सबैजनाले सक्दैन यो कुरा, सबैजनाले यो सक्ने कुरो होइन। यसको लागि धेरै कुराहरू त्याग गर्न सक्नुपर्छ। अनि हामीले यो कुरा एकदमै ध्यान दिएर सुन्न पर्यो, बुझ्न पर्यो प्रियहरू। पहिलो खण्ड चाहिँ यस्तो। अनि त्यहाँ येशूले के भन्नुभयो? जब फरिसी शास्त्रीले यसो भनेपछि तब येशूले भन्नुभयो 31 पदमा, तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र। म धर्मीलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, पापीहरूलाई मात्रै पर्छ, धर्मीलाई होइन, अधर्मीहरूको लागि, पापीहरूको लागि म आएको हुँ। अनि दुई प्रकारको मृत्यु, एउटा चाहिँ मानिसहरू शरीरको मृत्यु छ, अर्को चाहिँ आत्मिक मृत्यु छ। कोही कोही मान्छेहरू लापरवाही गरेर शरीरको मृत्यु, आफ्नो शरीरलाई बिगारेका छन्, खतम पारेका छन्, जे पाए त्यही खाइराखेका छन्, जे पाए त्यही गरिराखेका छन्। अनि खाइसार न लाइसार, मरेपछि लम्पसार भनेको छ। परिवारले दुःख पाइराखेको छ, समस्या बनाइदिइराखेको छ। अनि सोद्धाखेरि पनि के भएछ भन्दा के यस्तै हो, म काल पर्खेर बसेको छु, ह्यान त्यान यस्ता भन्छन्। अर्को चाहिँ आत्मिकी मृत्यु। आत्मिकी मृत्यु चाहिँ झन् डरलाग्दो छ। अनि त्यो मृत्युबाट यहाँ येशूले के भन्नुहुन्छ भने निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन। अनि वैद्य चाहिँ त्यो बेलामा वैद्यहरूको प्रचलन थियो, तर येशूले यहाँनिर पापीहरूलाई बचाउन आउनु भएको कुरो त्यहाँ बताउन लाग्नु भएको थियो। र ती शास्त्री फरिसीहरूलाई यो कुरो बताउन लाग्नु भएको थियो, तिमीहरूले त यहोवा परमेश्वरको नाउँ लिएर बसेका छौ, तिमीहरूले परमेश्वरलाई चिन्दैनौ, तर तिमीहरू धर्म कर्म गर्छौ। तर यी मानिसहरू जसलाई तिमीहरू कर उठाउने लेबीहरू भनेर, पापीहरू भनेर हेला गर्छौ, तिनीहरूको लागि म आएको हुँ, किनभने तिनीहरूलाई मुक्तिको खाँचो छ। तिमीहरूलाई पनि खाँचो छ, तर तिमीहरूले यो कुरा बुझ्न सक्दैनौ। अनि आज धेरै मानिसहरू जब जब हामीहरू प्रचार गर्छौँ, हामीहरू उनीहरूलाई बताउँछौँ, अनि उनीहरूले यो कुरा बुझ्दैन। सबै धर्म एउटा हो, यो हो, त्यो हो है। अहिले धेरै विवादहरू केहरू भइराखेको छ। अनि हामी बडो यसमा होसियारी हामीले अपनाउनु जरुरी छ। दोस्रो खण्ड, त्यसपछि हामी 32-33 पददेखि तल हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी के देख्छौँ भने अब तिनै ती शास्त्री फरिसीहरूले फेरि अर्को प्रश्न गरेको छन्। अघिको कुरा चाहिँ पापीहरूसँग किन बसिस भन्ने कुरा भयो, दोष लगाइराखेका छन्। अब यहाँनिर चेलाहरूका कुरालाई गरेर त्यहाँ कम्प्लेन गर्दैछन् अनि उपवास सम्बन्धी त्यहाँ प्रश्न गर्दैछन्।
तिनीहरूले उहाँलाई भने, यूहन्नाका चेलाहरू बारम्बार उपवास बस्छन् र प्रार्थना गर्छन्, फरिसीका चेलाहरू पनि त्यस्तै गर्छन्, तर तपाईँका चेलाहरू भने खान्छन् र पिउँछन्। अब हेर्नुहोस् है, उनीहरूले एक पछि अर्को पछि बहाना खोज्दैछन्। मानिसहरूलाई हामीले जब नकारात्मक दृष्टिले हेर्न थालेका छौँ भने एउटा एउटा बहानाहरू खोज्छौँ, कहाँनिर कमजोरी भेट्छ, येशूको कमजोरी खोज्दैछन् यिनीहरू। अघि त्यहाँनिर के सोध्दैछन् भन्दाखेरि ती पापीहरूसँग बस्दैछौ नि तिमी, तिमी कसरी परमेश्वरको पुत्र हुन सक्छौ? तिमी कसरी परमेश्वरको राज्य को कामको लागि तिमी आएका हौ, कसरी विश्वास गर्छौ? तिमी पापीसँग बस्छौ, किन परमेश्वर त पापी हुनुहुन्न, उहाँ त पवित्र हुनुहुन्छ। एउटा कुरा त्यसको उत्तर पायो उनीहरूले, तर उनीहरूले उत्तर पाए पनि त्यो कुरा लिन सकेन। अब उनीहरूले उपवास सम्बन्धीको प्रश्नहरू गर्न थालेका छन्, किनभने यहुदीहरूको विश्वास चाहिँ तीनवटा खम्बाहरू हुन्छन्। तीनवटा खम्बा, एउटा चाहिँ उनीहरूको प्रार्थना, प्रार्थना दिनमा तीनचोटि प्रार्थना गर्ने उनीहरूको। भजन सङ्ग्रह 55:17 लेखेको छ, त्यहाँ बिहान दिउँसो बेलुका तीनचोटि प्रार्थना गर्ने, जुन कुरो डानियलले पनि प्र्याक्टिस गरेको हामी देख्छौँ। दोस्रो चाहिँ उनीहरूको दान दिने, आर्म्स गिभिङ भन्छ नि, दान दिने उनीहरूको दोस्रो पिलर, दोस्रो खम्बा उनीहरूको विश्वासको, दान दिनुपर्छ। दान दिएपछि धर्मी होइन्छ, होइन? दान दिएपछि यो हुन्छ, त्यो हुन्छ, धर्म कमाइन्छ। त्यो बेलामा पनि यरूशलेममा, इजरायलमा यो चलन थियो, दान दिएपछि धर्म हुन्छ। जब दान दिन्छौँ परमेश्वर खुसी हुनुहुन्छ भन्ने उनीहरूको एउटा मान्यता थियो रहेछ। तेस्रो चाहिँ उपवासको प्रार्थना। उपवासको प्रार्थना लेवी 23:27 लेखिएको छ। 27 देखि तल हेऱ्यौँ भनेदेखि त्यहाँ उपवासको कुरा चाहिँ अनिवार्य एक दिन मात्रै छ, एक दिन मात्रै। पुरै इजरायलमा बाइबलमा उपवासको प्रार्थना अनिवार्य गरेको एक दिन मात्रै हो। एस्तरको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ एउटा जब हामानले मोर्दकैलाई मार्नलाई एउटा ठुलो षड्यन्त्र गर्छ, यहुदीहरूलाई नाश गर्न ठुलो षड्यन्त्र गर्छ, अनि एस्तर महारानीले एउटा ठुलो उपवासको प्रार्थनाको आयोजना गर्छिन्। अनि जब यो सबै षड्यन्त्र हामानले गरेको भनेर थाहा पाइसकेपछि त्यहाँ यहुदीहरूलाई फुक्का गरिन्छ, हामानलाई मारिन्छ। अनि त्यो दिनलाई आज पनि यहुदीहरूले उनीहरूले यम किपुर भनेर उनीहरूले चाड मान्ने गर्छन्। यम किपुर महापवित्र दिन। अनि त्यो दिनलाई चाहिँ उनीहरूले एउटा महापवित्र मन्दिरमा पुजारीले लिएर पश्चातापको भेटी चढाउन जानुपर्ने, त्यो महापवित्र स्थानमा जानुपर्ने, अरूले उपवास प्रार्थना गर्नुपर्ने, त्यो एउटा कुरा छ। तर इजरायलमा एउटा चलन के छ भने उनीहरूले त्यो बाहेक हप्तामा 2 दिन उनीहरूले उपवास बस्छन्। याद गरेर सुन्नुहोस् है, हप्ताको 2 दिन उपवास बस्छन् अरे। एउटा चाहिँ सोमबार, अर्को चाहिँ बिहिबार। सोमबार र बिहिबार उनीहरू उपवास बस्छन्। हामीहरू पनि शुक्रबार उपवास बस्ने गरेका छौँ, बिहान 6 देखि बेलुका 6 सम्म, अनि 10 देखि 12 बजीसम्म हाम्रो प्रार्थनाहरू पनि हुन्छन्। ख्याल गर्नुहोस् है, म तपाईँहरूलाई यहाँ एउटा शिक्षा दिन चाहन्छु। त्यो चाहिँ के हो भने यहुदीहरूले 2 दिन उपवास बस्थे, सोमबार र बिहिबार उनीहरूले। अनि सोमबार र बिहिबार चाहिँ उनीहरूको बजारमा हाट बजारहरू लाग्ने, किनमेल गर्ने सबैभन्दा मुख्य दिन हो। बाटोभरि मान्छेहरू हुन्छन्, किनमेल गरेका हुन्छन्, सौदा गरेका हुन्छन्, यताउति जान्छन्। तर यी मानिसहरू, धर्मगुरुहरू, यहुदीहरू चाहिँ के गर्छ भने उनीहरू लिपपोत गरेर, कपालमा तेल लगाएर, पुरा ड्रेसहरू लगाएर, उनीहरूको रब्बानी ड्रेसहरू लगाएर, त्यो लबेदाहरू लगाएर सडकको कुना कुनामा गएर उनीहरू के गर्छन् भने उनीहरू त्यहाँनिर बसिराखेका हुन्छन्, प्रार्थना गरिराखेका हुन्छन्। अनि यो उनीहरू चाहन्छन् कि मानिसहरूले हामीलाई देखुन्, मानिसहरूले हामीलाई धर्मी ठानुन्, अनि मानिसहरू गएर ढोग्ने गर्थे, उनीहरूले आशीर्वाद दिन्छ। तर वास्तवमा त्यो चाहिँ ओरिजिनल परमेश्वरको योजना होइन। त्यो आदर चाहिँ परमेश्वरलाई हुनुपर्ने, मान्छेलाई होइन। सडकको कुना कुनामा गएर उनीहरू एकदमै मुख चलाएर बस्छन् अनि उनीहरू देखाउन चाहन्छन् एकदमै छेउ बासनादार कुराहरू लगाएर, हामी चाहिँ आज फास्टिङमा छौँ, हामी चाहिँ धर्मी मान्छेहरू हौँ। अनि उनीहरू आशीर्वाद दिन्छन् अनि आशीर्वादको सट्टामा पैसा लिन्छन्। याद गर्नुहोस् है, यहाँ डरलाग्दो कुरो छ। आज उपवास, हाम्रो उपवास कसरी चल्दैछ? कुनै स्वार्थ राखेर हामीले उपवास गर्दैछौँ भने त्यो नगर्नुहोस् प्रिय, गर्नु हुँदैन। यदि साँच्चै नै हामी उपवास बस्न लागेका हौँ भने प्रभु येशूले उपवासको विरोध गर्नुभएको छैन, उपवासको विरोध भएको छैन। प्रभु येशूले मत्ती 6 अध्यायमा के भन्नुभयो भने हामीलाई थाहा छ नि, मत्ती 6 अध्यायको 18 त्यहाँनिर 16 देखि 18 के भन्नुभयो येशूले? तब तिमीहरू जब तिमीहरू उपवास बस्दछौ तब पाखण्डीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि ती मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोडा अँध्यारा पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो मुख धोऊ र तिम्रो गुप्तमा हुनुहुने पिता तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। उपवास त हेर्नुहोस् त, अरूलाई देखाउनलाई होइन। कसै कसैले मैले यसरी पनि सुन्छु, उपवास किन बसिन्छ? दुईटा अवस्थामा। एउटा चाहिँ कि त उनीहरूलाई एउटा डर आएको हुन्छ, उनीहरूलाई डर हुन्छ, एकदमै आपत पर्छन्, अनि कि त उनीहरूको कुनै इन्साफ हुन लागेको छ, न्याय हुन लागेको छ, उनीहरू कुनै न्यायमा पर्न लागेको छ भने उनीहरूले उपवास बस्छन्। प्रभु येशूले के भन्नुभयो भने कुनै कुनै कुराहरू उपवासद्वारा मात्रै हुन्छन्, त्यो अरूको लागि भनिएको। तर हामीले के सुन्छौँ भने मेरो यो यो कुराहरू भयो, त्यो कारणले मेरो यो कुरा पाओस् भनेर म उपवास बसिराखेको छु। प्रियहरू, हामी होसियार बसौँ है। उपवास चाहिँ यदि यो यशैया 58 अध्यायतिर हेऱ्यो भने त्यहाँ अर्को कुरा पनि छ त्यहाँनिर। अहिले म त्यहाँ मेरो उपवासको विषय होइन, तर हामीले अलिकति होसियार गर्नुपर्छ भन्न खोजेको मात्रै हो। हामी के को लागि उपवास गर्दैछौँ? उपवास जब हामी प्रेरितको पुस्तक 13 अध्यायतिर हामी हेऱ्यौँ भने त्यहाँनिर एन्टिओकमा त्यहाँ सेवकाई सुरु हुँदाखेरि त्यहाँनिर के लेखेको 2 र 3 पदमा लेखिएको छ। त्यहाँ के भन्छन् भन्दाखेरि तिनीहरूले प्रभुको आराधना गरिरहेको र उपवास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्नो हात राखेर उनीहरूलाई बिदा गरे। सेवकाईको लागि, मण्डली वृद्धिको लागि, परमेश्वरको उपस्थितिमा डोर्याउनको लागि एउटा विशेष उद्देश्य राखेर एउटा महान परमेश्वरको काम गर्नको लागि। मैले यहाँनिर अन्यथा तपाईँहरूले नलिनु होला, कतिपल्ट हाम्रा उपवासहरू धेरै स्वार्थी हुन्छन्। प्रियहरू, जब हामी अरूको लागि, परमेश्वरको महिमाको कुराको लागि हामी प्रार्थना गर्न थाल्छौँ, परमेश्वरले हामीलाई चाहिने सबै कुरा हामीलाई थपिदिनुहुन्छ। प्रेरित 14:23 पनि फेरि अर्को सिरियाको एन्टिओकको कुरा त्यहाँ लेखिएको छ। प्रेरित 14:23 हेर्नुहोस् है, त्यहाँ के भन्छ, तब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे। तब प्रार्थना र उपवास सहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। परमेश्वरको सेवाको लागि यहाँ उपवास भइराखेको छ। अनि आज तपाईँहरू मेरो उपवास चाहिँ कसरी गर्ने? अनि चेलाहरू यहाँ फरिसीहरूले के भन्छन् त्यहाँ प्रश्न उठाएको चाहिँ, तिनीहरूले उहाँलाई भने यूहन्नाका चेलाहरू बारम्बार उपवास बस्छन् र प्रार्थना गर्छन्, फरिसीहरूका चेलाहरू पनि त्यसै गर्छन्, तर तपाईँका चेलाहरू भने खान्छन् र पिउँछन्। अब यहाँ एउटा ठुलो प्रश्न उनीहरूले उठाए, त्यसपछि प्रश्न, त्यसपछि प्रश्न, येशूलाई त प्रश्नपछि प्रश्न उनीहरूले गरेको गरेै छन्। अनि येशूले त्यहाँ के कुरो बताउनु भयो भन्दाखेरि पछिबाट उनीहरूले सोधेको, यूहन्नाका जो हाम्रो मान्छे हो उनले बप्तिस्मा दिए, अब उनी जेलमा छन्, अब मारिन लागेका छन्, अब उसको चेलाहरू पनि उपवास बस्छन्, हाम्रा मान्छेहरू पनि उपवास बस्छन्, तर तपाईँका मान्छेहरू त खाने पिउने तपाईँसँग रमाइलो गरिरहेका छन्, यो के हो त? यस्तो खालको प्रश्नहरू यहाँनिर खडा गरे। यदि तपाईँलाई कसैले उपवास सम्बन्धी प्रश्न गर्छन् भने तपाईँले एकदमै होसियारीसँग जवाफ दिनुहोस्। उपवास चाहिँ के को लागि हो, हामी होसियार गर्नु। येशूले के भन्नुभयो 34 पदमा? येशूले तिनीहरूलाई भन्नुभयो, के दुला साथमा छौन्जेल जन्तीहरूलाई उपवास बस्न लाउन सक्छौ? त्यस्ता दिन आउनेछन् जब दुलहा तिमीहरूबाट छुट्टिनेछ, तब तिनीहरू ती दिनमा उपवास बस्नेछन्। अब उपवास सम्बन्धीको यहाँ प्रश्न छ। अनि प्रभुले भन्नुभयो, जबसम्म दुलहा सँगै छ अनि दुलहीले किन शोक गर्नु पर्यो? उपवास भनेको त शोक गर्ने कुरा हो, उपवास भनेको त भाङ्रा लाउने कुरा हो, खरानी घस्ने कुरा हो, पीडा पोख्ने कुरा हो, माग्ने कुरा हो। अनि दुलहा त सँगै छ त, अनि किन तिमीहरूले यो गर्नु पर्यो त? तर यूहन्नाको निम्ति त्यो गर्नु पर्यो, किनभने यूहन्ना जेलमा छन्, यूहन्नालाई जेलमा हालेको छ हेरोदले। अब त्यहाँ उसको टाउको काटिन लागेको छ, अनि त्यो पीडामा उनका चेलाहरू बसिराखेका छन्। तिमीहरूका चेलाहरू पनि उपवास बस्छन्, तिनीहरू चाहिँ देखाउनको लागि उपवास बस्छन्, तर मेरा चेलाहरूको दुलहा चाहिँ म हुँ, म चाहिँ सँगै छु। अब मेरा चेलाहरूको पनि उपवास बस्ने दिन आउँदैछ। प्रभुले त्यहाँ के बताउन लाग्नुभयो भने उहाँ क्रुसमा जाने कुरा, उहाँ मारिने कुरा, उहाँले त्यो पीडा पाउने कुरा, त्यो कुरा बताउन लाग्नु भएको थियो यहाँनिर। अनि यो कुरो उनीहरूले झट्ट बुझ्न सकेनन्। वास्तवमा येशू प्रभु आफै पनि त 40 दिन 40 रात उपवास बस्नु भएको थियो। येशू प्रभुले उपवासको विरोध गर्नुभएको होइन, तर तिमीहरू म उपवास बस्छु भनेर देखाउनु जरुरी छैन, त्यो कुरा यहाँनिर उहाँले बताउँदै हुनुहुन्थ्यो। त्यसपछिको अर्को शिक्षामा म तपाईँहरूलाई यहाँनिर देखाउन चाहन्छु। 36 पदमा उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो, अर्को एउटा दृष्टान्त पनि भन्नुभयो। कुनै मानिसले नयाँ वस्त्रको टालो पुरानो वस्त्रमा टाल्दैन, नत्र त त्यसले नयाँलाई फटाउँछ र नयाँ टालो पुरानोसँग मिल्दैन पनि। अनि कुनै मानिसले नयाँ दाखमध्ये पुरानो दाख छालाको मध्यमा मसकमा हाल्दैन, नत्र त नयाँ मध्येले छाला फाट्छ र दाखमध्ये पोखिन्छ, मसक पनि नष्ट हुन्छ। नयाँ दाखमध्ये नयाँ छालाको मसकमा राख्नुपर्छ। कुनै मानिसले पुरानो दाखमध्ये पिएर नयाँको चाह गर्दैन, किनकि त्यसैले भन्छ पुरानै असल छ। अब मेरो आमा यहीँ हुनुहुन्छ। हामीहरू सानो बेलामा हामीहरू 9 जना छोराछोरी, अनि 9 जना छोराछोरीको नयाँ लुगा लाउने चाहिँ हाम्रो दसैँ आउनुपर्थ्यो। दसैँको बेलामा हामीले नयाँ लुगा पाउँथ्यौँ। अनि त्यो बेलामा चाहिँ सबैलाई एउटै खालको कलरको लुगा आउँथ्यो। अनि त्यो अघि पछि चाहिँ लुगाहरू फाट्यो भने के गर्ने त? अनि आमाले घरमा त्यहाँ कता कता राखिराखेको हुन्थ्यो त्यो कपडाहरूको टुक्रा टुक्री, अनि त्यो फाटेको ठाउँमा उहाँले टालिदिनुहुन्थ्यो। त्यो टालेर हामीले लाउँथ्यौँ। अनि हामीले मात्रै होइन, आमा बुवाले पनि त्यही गर्नुहुन्थ्यो। त्यो परम्परा थियो। अहिले त काठमाडौँमा त्यो फाटेको लुगा टाल्ने त झन् त्यो त फाटेको पाइन्टहरू झन् महँगो महँगो हुन्छ, झन् महँगो हुन्छ। त्यो टालेको पाइन्टहरू त झन् महँगो हुन्छ, नयाँ किन्नुभन्दा पनि झन् महँगो, रफू गर्ने भन्छ नि। प्रभुले यहाँ के बताउँदै किन त्यो कुरा भन्दै हुनुहुन्छ भन्दाखेरि, पुरानो लुगामा, पुरानो फाटेको लुगामा यदि नयाँ लुगा टाँस्यो भने त्यो नयाँ लुगा चाहिँ जब धुने बेला आउँछ अनि त्यो लुगा चाहिँ सानो हुन्छ, त्यो चाहिँ साँगुरिन्छ अथवा घट्छ, लुगा सुक्छ। अनि त्यसो हुँदाखेरि त त्यो पुरानो लुगा झन् च्यात्तिन्छ, कि त अलिक ठुलो टालो हाल्नु पर्यो, त्यो पनि त सम्भव छैन, टालो भनेको त सानै हुन्छ। अनि यहाँ एउटा कुरा सिकाउन के लाग्नु भएको छ भन्दाखेरि पुरानो दाखमद्य अथवा पुरानो भाँडामा नयाँ मद्य हाल्यो भने त्यो लुगा जस्तै हुन्छ। अनि त्यो लुगा पहिला अलिकता टाल फाटेको थियो, पछि त्यसलाई अलिकता धोई पखाली गरेर झन् त्यो साङ्ग्रेर सुकेर झन् च्यातिन्छ, त्यो लुगा चाहिँ झन् नराम्रो देखिन्छ। त्यसै गरी त्यो मसक पनि नयाँ मसक, नयाँ दाखमद्य अथवा येशू प्रभु, नयाँ राज्य, नयाँ कुरा, नयाँ आशिष, नयाँ पवित्र आत्माको अभिषेक यदि त्यो पुरानै भाँडामा राख्यो भने प्रियहरू, त्यो बेलामा मसकहरू एउटा भाँडो ग्यालिन जस्तो भाँडाहरू बनाउने चलन हुन्थ्यो। अनि त्यो चाहिँ विशेष गरी भेडाको त्यो भुँडीको भाग निकालेर त्यसको मसकहरू बनाइन्थ्यो अरे, किनभने भेडाको त्यो भुँडीको भाग चाहिँ अलिक तन्किन्थ्यो अरे। है, तपाईँहरू मेरो पनि भुँडी अलिक तन्किन्छ नि, मेरो पनि तन्किएको छ, तपाईँहरूको नि त अलि जति हाले पनि अट्छ नि त होइन। भुँडीको भाग चाहिँ अलिकति तन्किन्छ अरे। अनि त्यो भुँडीको छालाको चाहिँ मसक बनाउने चलन थियो। जब नयाँ दाखमध्ये त्यहाँनिर नयाँ मसकमा नै हालिन्छ भने त्यो भाँडो चाहिँ तन्किन्छ। अनि किन तन्किन्छ भने दाख मध्येमा चाहिँ जब त्यो नयाँ दाख मध्ये हुन्छ, त्यो हालिसकेपछि त्यसमा अलिकता फिजहरू आउने, त्यसमा अक्सिजनहरू हुने, अलिकता त्यसको गाजहरू बढ्ने, त्यो नयाँ दाख मध्ये चाहिँ बढ्छ अरे। तर यदि त्यो नयाँ दाख मध्ये पुरानो भाँडामा हाल्यो भने चाहिँ पुरानो भाँडा त्यो जब अलिकता तन्किनु खोज्दाखेरि त्यो फुट्ने सम्भावना हुन्छ, त्यो फुट्छ र दाख मध्ये नोक्सान भएर जान्छ। प्रियहरू, येशू प्रभु 2000 वर्ष अगाडि यस संसारमा आउनुभएको कारण चाहिँ उहाँ बताउँदै हुनुहुन्छ, म पुरानो दाखमध्ये नयाँ दाखमध्यलाई पुरानो भाँडामा हाल्न आएको होइन, म नयाँ त्यो कुरालाई, सबै कुरालाई म नयाँ बनाउन चाहन्छु। येशू नयाँ बनाउनलाई आउनुभएको हो। हो, त्यो पुरानो भाँडालाई तेल लगाएर पानीमा तेलमा भिजाएर के के गरेर गर्न सक्छ, तर येशूले त्यो पुरानो कुराले काम दिएन। अब त्यो पुरानो कुराले परमेश्वरका मानिसहरूलाई पुर्याउन सकेन। त्यसकारण नयाँ अभिषेक चाहियो, नयाँ आशिष चाहियो, त्यसकारण नयाँ भाँडा चाहियो। आज यो नयाँ भाँडा चाहिँ प्रियहरू मत्ती 18 अध्यायमा लेखिएको छ, जहाँ दुई कि तीन मेरो नाउँमा भेला हुनेछन् म त्यहाँ हुनेछु। आज तपाईँ र म नयाँ प्रकारले हामी आउँछौँ भने येशू प्रभुको निम्ति तपाईँ र म नयाँ मण्डली आउँ। त्यसकारण हामी त्यहाँ जो पनि आउन सक्छौँ। नयाँ दाख मध्ये चाहिँ नयाँ भाँडामा हुनुपर्छ, पुरानो भाँडामा हुनु हुँदैन। अनि आज दुःख लाग्दो कुरो चाहिँ के हो भने नयाँ दाख मध्ये नयाँ आशिष हामी पुरानै ढर्रामा हाल्न खोजिराखेका छौँ। पुरानै कुरामा जुन चिरा परेको छ, जुन भाँडो चाहिँ प्वाल परेको छ, जुन भाँडो चाहिँ चर्केको छ, त्यस्तो भाँडामा हामीले हाल्न खोजेका छौँ। अनि यो कुरो ठिक छैन। अनि येशूले के भन्नुभयो? तिमीहरूले पुरानै असल छ भन्छौ, अनि पुरानो असल भएको भए नयाँको किन खाँचो पर्यो? नयाँको खाँचो पर्दैन थियो। पुरानोले नभएको कारणले नयाँ चाहियो। प्रियहरू, 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति नयाँ नयाँ आशिष लिएर, नयाँ अनुग्रह लिएर, नयाँ कृपा लिएर परमेश्वरसँग मिलाप गर्नलाई उहाँ आउनुभयो। अनि आज हामीले यो कुरा जान्न पर्नेछ। मार्टिन लुथरले कोसिस गर्यो, त्यो पुरानो भाँडो अब काम लाग्दैन, नयाँ भाँडो चाहिन्छ। मार्टिन लुथरले नयाँ शिक्षा ल्याए, त्यहाँ विभाजनको कुरा आयो। जोन वेस्लीले चर्च अफ इङ्ल्यान्डलाई परिवर्तन गर्नलाई कोसिस गरे। चर्च अफ इङ्ल्यान्डले त्यहाँनिर फ्याँकिदिए उनलाई, तिम्रो यहाँ स्वीकार हुँदैन। नयाँ कुरा स्वीकार्नलाई गाह्रो छ। अनि मानिसहरूले भन्छ पुरानै असल छ। अनि पुरानो असल भनेको के कारण छ? चारवटा कारणहरू म सरसर्ती बताएर म सिद्ध्याइहाल्छु। पुरानो खाने बानी परेको हुन्छ नि, पुरानो खाने बानी परेको, उसले नयाँ जति नै राम्रो भए पनि पुरानोलाई उसले वास्ता गर्दैन। पहिलो नम्बर। दोस्रो नम्बर, पुरानो रङ चढ्ने अथवा मात लाग्ने, झुम्म पार्ने ती केमिकलहरू, इस्टहरू राखेर कुहाउने अथवा अरू त्यो स्वाद मोज मजामा परेको झुम्म भएर बस्ने त्यस्ता मान्छेहरूले नयाँ दाखमध्ये के हो के हो शङ्का हुन्छ, थाहा हुँदैन। तेस्रो, बाइबलको शिक्षा मण्डलीको शिक्षालाई पुरानै शिक्षासँग जुदाउने वा उनीहरूको एउटा विचार थियो पुरानो रब्बानिकल त्यो शिक्षाहरू नै ठिक थियो, धर्म कर्मकै कुराहरू ठिक थियो, त्यहाँबाट परिवर्तन हुन नचाहने। तेस्रो कुरो उनीहरूले त्यस्तै सोच्दथे। प्रियहरू, संसार र इतिहासको शिक्षा बाइबलको शिक्षाहरू अलग हुन्। कतिपल्ट हामीले पुरानो संसारको शिक्षालाई ल्याएर बाइबलको पनि यस्तै भइदियो हुन्थ्यो भनेर भन्छौँ, हुँदैन। बाइबलको शिक्षा अलग छ। त्यसकारण हाम्रो जीवनमा त्यो सर्वोत्तम दाखमद्य येशूको अभिषेक, परमेश्वरको वचन, पुरानो परम्परा, रीतिथिति, चाडपर्व, धर्म कर्म त्यस्ता कुराहरूसँग हामीले दाँजेर हेर्नु भएन। 10वटा आज्ञाहरूलाई 613वटा आज्ञा बनाएर अनि विभिन्न प्रकारले यो त हाम्रो एउटा कन्टेक्स्टमा यस्तो हुनुपर्छ, चाहिने नचाहिने प्रकारले कन्टेक्सुअलाइज गर्ने, हाम्रो संस्कृतिसँग ढाल्ने, बाइबल यस्तो हो यस्तो आफ्नै बुझाइमा हामीहरू अगाडि बढ्यौँ भने अनि त्यस्ता मान्छेले भन्छ पुरानै कुरा ठिक छ, पुरानै कुरा ठिक छ, पुरानै कुरा ठिक छैन। त्यस कारणले येशू नयाँ अभिषेक लिएर हाम्रो बीचमा आउनुभयो प्रियहरू। अनि आज मैले दुईवटा कुराहरू विशेष तपाईँहरूलाई बताएको। एउटा चाहिँ तपाईँहरू मैले आफ्नो बोलावटलाई हामी आशा विचार गरौँ। दोस्रो चाहिँ हाम्रो अभिषेक चाहिँ के को लागि? पुरानै कुरा लिएर हामी गइराखेका छौँ, पुरानो कुरा हामी त्यागेका छैनौँ, पुरानै हाम्रो माइन्ड सेटलाई हामीले छोडेका छैनौँ। यहुदीहरूले छोडेन, अहिलेसम्म छोडेका छैनन्। उनीहरू अहिले पनि येशूलाई पर्खिराखेका छन्, येशू आउनुहोस्, येशू आउनुहोस् भनेर भित्तामा गएर टाउको ठोकिराखेका छन्। उनीहरूले वेलिङ वालमा गएर प्रार्थना गरिराखेका, सानो सानो चिठीहरू लगेर त्यहाँ भित्तामा हालिराखेका छन्। जबकि येशू 2000 वर्ष अगाडि आएर मानिसहरूको बीचमा यति ठुलो काम गर्नुभयो, उद्धार मुक्ति तपाईँ र म जस्ता मान्छेहरूले उद्धार पायो भने आज पनि त्यही रब्बानिकल, त्यही रब्बनीहरूको, उनीहरू रब्बीहरूको शिक्षामा उनीहरू अल्झिराखेका छन्, जोहरूले 10 आज्ञालाई 613वटा बनाए, आफू खुसी बनाए, अनि परमेश्वरको वचनलाई आफू खुसी चलाए, आफू खुसी व्याख्या गरे। होसियार हुनुहोस् प्रियहरू। युट्युबमा हेर्ने तपाईँहरूले बानी छ तपाईँहरूको, हामी कतिजना युट्युबमा हेर्छौँ, हामी होसियारी बस्नुहोस्। कतिजनालाई बहकाउने कामहरू भइराखेको छ, कतिजनालाई छड्के अर्को ठाउँतिर लगिराखेको छ, बाइबलदेखि धेरै टाढो गइराखेका छन्। स्थानीय मण्डलीमा परमेश्वरले दिनुभएको कुरालाई नबुझेर यता त्यता चारैतिर घुम्नेहरू देखेर अलिकति होसियारी हुनुपर्नेछ हामीहरू प्रियहरू। अनि मेरो यही कुरा छ, परमेश्वरले बोलावट मात्र होइन, उहाँले बोलावट पुरा गर्नलाई, उहाँले काम मात्र होइन, काम पुरा गर्नलाई अभिषेक दिनुहुन्छ। अनि त्यो अभिषेक चाहिँ नयाँ भाँडामा दिनुहुन्छ, नयाँ आशिष बदलावमा दिनुहुन्छ। यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो कुरा सबै बितेर गइसकेका छन्, बितिसके। ती पुरानो कुरा काम नलाग्ने भएर नयाँ कुरा आएको। नयाँ पुरानो लुगालाई टाँसेर टालेर यो प्रकारको काम होइन। अब हामीले नयाँ नयाँ कुरा सोच्नु पर्यो, येशूको कुरालाई सोच्नु पर्यो, येशूको कुरामा हामी पछि लाग्नु पर्यो प्रिय। अनि मैले आज यही कुरो यहाँहरूलाई बताउन चाहेको, बताउन खोजेको कुरो चाहिँ लेवी एकजना सबैले धुत्कारेको मान्छे प्रभुले बोलाउनु भयो, तपाईँ र मलाई पनि बोलाउनु भयो। उहाँले भन्नुभयो, लेवी अब मेरो पछि लाग, ट्याक्स उठाउने होइन, अब त लिने होइन, अब दिने कामको लागि अगाडि बढ। अनि लेवीले दियो, मत्तीको पुस्तक दियो। आजसम्म पनि हामीले मत्तीको पुस्तक पाएका छौँ। त्यही लेवी हो प्रियहरू। तपाईँहरू मलाई पनि बोलाउनु भएको छ कि हामीले हाम्रा अरू लेवी साथीहरूलाई बोलाउँदैछौँ?
कि उनीहरू जस्तै हामी जिराखेका छौँ, उनीहरूकै ठिक भन्दैछौँ। हामीले भन्नु हुँदैन, तिमीहरूले गरेको ठिक छ भनिदिनु हुँदैन। यदि हामीले उनीहरूले गरेको ठिक छैन भन्यौँ भने मात्रै उनीहरूले किन ठिक छैन भन्छ, अनि हामीले बताउने ठाउँ पाउँछ। झगडा गर्ने कुरो होइन, तर सत्य बोल्ने कुरो। साथै हाम्रा भाँडालाई हामीले पवित्र राखौँ। दोस्रो तिमोथीमा लेखिएको छ, घरमा माटाका भाँडाहरू, काठका भाँडाहरू, सुनका भाँडाहरू, चाँदीका भाँडाहरू हुन्छन्। अनि त्यो माटोको भाँडालाई कसैले वास्ता गर्दैन, तर त्यसलाई धोएर सफासँग सुकाएर राखिराख्यो भने त्यो घरको मालिकले जुन बेला इच्छा गर्छ त्यही बेलामा त्यो भाँडा काम लाग्दो हुन्छ। आज तपाईँहरू माटोको भाँडाहरू हामीले त्यो पुरानो कुरालाई फ्याँकेर नयाँ जीवन जिउने इच्छा गऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई चलाउनुहुन्छ, कारण उहाँले त्यो चलाउनलाई अभिषेक हामीलाई दिनुभएको छ। नयाँ दाखमध्ये, नयाँ दाखमध्ये प्रभुको आशिष, प्रभुको आशिष हामीले पाएका छौँ। प्रभु गरून् त्यो अभिषेक हामी सबैजनासँग रहोस् र अरू धेरैलाई हामी सुसमाचार सुनाउन सकौँ र त्यो लेबी जस्तै त्योभन्दा नि गए गुज्रेका मानिसहरूले पनि परमेश्वरमा इज्जत पाउन्। विचार गर्नुहोस् न, लेबी त्यो मान्छे कर उठाउने मान्छे परमेश्वरले छान्नुभयो। त्यो बेला कति धेरै कर उठाउने थियो होला, तर 12 जना चेलाहरू मध्येमा त्यो लेबी एकजना मत्तीको रूपमा आयो। त्यति मात्र होइन, प्रेरितहरू ऊ प्रेरित भयो। हो, उसले कति ठुला कामहरू गरे। तपाईँहरू मेरो जीवनबाट पनि परमेश्वरले ठुला ठुला कामहरू आशा गर्नुहुन्छ। तपाईँहरू मलाई चलाउन सक्नुहुन्छ। परमेश्वरको इच्छा, परमेश्वरको समयलाई पर्खौँ। आउनुहोस्, हामी प्रार्थना गरेर आजको सेवालाई हामी यहाँ शेष गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वर जसले लेबीलाई बोलाउनु भयो, बोलाउनु मात्र होइन, तपाईँले अभिषेक गर्नुभयो, चलाउनु भयो। प्रभु, चारवटा सुसमाचारहरू मध्येमा एउटा सुसमाचार लेख्ने लेबी तपाईँको कृपा पायो। उसले मान्छेले धेरै विरोध गरे, त्यहाँनिर खिल्ली उडाए, तर लेबीलाई आफ्नो बोलावट थाहा थियो र उसको कारणले लाखौँ करोडौँ मानिसहरूले कसरी तपाईँ प्रभुमा उद्धार मुक्ति पाएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। लेबीलाई तपाईँले बोलाउनु मात्र भएन, नयाँ नाम दिनुभयो, मत्ती भनेर नाम दिनुभयो। नयाँ नाम मात्र दिनु भएन, नयाँ काम गर्नलाई अभिषेक दिनुभयो। प्रभु, आज तपाईँले हामीलाई बोलाउनु मात्र भएको छैन, नयाँ नाम दिनुभएको छ। तपाईँ येशूको नाउँ दिनुभएको छ हामीलाई, त्यो सम्मान र इज्जत दिनुभएको छ। आज मानिसहरूले हामीलाई क्रिस्चियन इसाईहरू भन्छन्, तपाईँको नाउँसँग हाम्रो नाउँ जोडिएको छ प्रभु। अनि त्यति मात्र होइन, तपाईँले हामीलाई जे कामको लागि बोलाउनु भएको छ त्यो काम गर्नलाई तपाईँले अभिषेक पनि दिनुहुन्छ। हाम्रो भाँडामा नयाँ दाखमद्य भरिदिनुहुन्छ, नयाँ जोस दिनुहुन्छ। अनि प्रभु, हामीले त्यो दाखमद्य, त्यो नयाँ जोस, त्यो उद्देश्य, त्यो अभिषेकलाई हामी चलाउँछौँ र प्रभु सयौँ हजारौँ मानिसहरूलाई तपाईँको राज्यमा ल्याउन सक्छौँ र तपाईँ जस्तै हामी जीवन जिउन सक्छौँ। धन्यवाद तपाईँलाई। हाम्रो समाजमा, हाम्रो छेउछाउमा पुरानै दाखमद्य असल छ भन्नेहरू पनि छन्। प्रभु, हामीलाई ती कुराहरूमा ध्यान नदिएर तपाईँका कुराहरूमा ध्यान दिनेहरू तपाईँले हामीलाई बनाउनुहोस्, हाम्रो यही प्रार्थना छ। धन्यवाद। आफू आफूलाई तपाईँमा अर्पण गर्छौँ प्रभु। यो बेलामा फेरि पनि कतिजना रोगी बिरामी अवस्थामा हुनुभएकाहरूको लागि, कतिजना प्रभु खाना पिउनलाई गाह्रो परेकाहरूको लागि, प्रभु अहिले कामहरू नभएकोले गाह्रो परिराखेको अवस्था भएकाहरूलाई कसरी हामीले मण्डलीले सहयोग पुर्याउनु पर्ने हो, मण्डली उहाँहरूसँग उभिनु पर्ने हो। प्रभु, उहाँहरूको दुःख कष्टमा हामीले साथ दिनुपर्ने तपाईँले हामीलाई देखाउनुहोस्, तपाईँले हामीलाई चलाउनुहोस् प्रभु। तपाईँको कृपा हामीमाथि राखिदिनुहोस्। हामीलाई स्वार्थीहरू हुनदेखि जोगाउनुहोस् प्रभु। प्रभु लिनुहोस्, तपाईँले आशिष दिनुहोस्। हाम्रो प्रार्थना यही छ। धन्यवाद तपाईँलाई। हालैमा आफन्तहरू गुमाएका हाम्रा प्रियहरूलाई हामी सम्झन्छौँ, उहाँहरूलाई तपाईँले नै आशीर्वाद दिनुहोस्। सबै धन्यवाद बिन्ती सुन्नुहोस्। हाम्रा नानीहरूका बाल सङ्गतिदेखि लिएर घरेलु सङ्गति, अनि प्रभु दिदीबहिनीको सङ्गति, दाजुभाइको सङ्गति, अरू प्रभु पुरुषहरूको सङ्गतिमा, अनि त्यसै गरेर प्रभु हाम्रो जवानहरूको बाइबल स्टडीहरूमा तपाईँले नै चलाउनुहोस्। हामी सबैलाई जहाँसुकै जहाँ जहाँ मिल्छ हामीलाई सङ्गतिमा जानलाई तपाईँले कृपा गर्नुहोस्।
र तपाईँले हामीलाई डोर्याउनुहोस् प्रभु। तपाईँको त्यो नयाँ दाख मध्यको चाह गर्नेहरू हामीलाई बनाउनुहोस्, त्यो तिर्खा हामीलाई दिनुहोस् प्रभु। पुरानो कुराहरू, फाटेका कुराहरू, काम नलाग्ने कुराहरू, ती सबै नष्ट हुने कुराहरूमा होइन, तपाईँको त्यो नाश नहुने कुरातिर हामी लाग्न सकौँ। धन्यवाद। आफू आफूलाई तपाईँमा अर्पण गर्छौँ। हाम्रा नानीहरूका नयाँ स्कुलको सत्र सुरु भएको छ, सबै नानीहरू स्कुलमा जान सकुन्, उनीहरू भर्ना हुन सकुन्, पढ्न सकुन् प्रभु। हाम्रा नानीहरूको पढाइहरू नबिग्रिएको होस्। वयोवृद्ध अवस्थामा हुनुभएका हाम्रा बुवा आमाहरू सबैलाई तपाईँको हातमा अर्पण गर्छौँ। आफू आफूलाई तपाईँमा अर्पण गर्दै आशिष माग्छौँ येशू प्रभुको नाम, आमेन। आशीर्वाद अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन, आमेन। मण्डली सबैजनालाई सालोम, जय मसीह। प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दियो।